आजको यस रुपचन्द्र बिष्ट स्मारक समितिद्वारा आयोजित रुपचन्द्र बिष्टको 20औं स्मृति दिवसका सभापतिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिगण र उपस्थित सम्पूर्णमा मेरो हार्दिक अभिवादन। म सर्वप्रथम त रुपचन्द्र बिष्ट, जसलाई म उच्च सम्मान व्यक्त गर्दछु, उहाँलाई सम्मान व्यक्त गर्ने शब्द नै मसँग छैन र उहाँप्रति भावपूर्ण श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अघि नै लीलाजीले भनिसक्नु भएको छ, उहाँसँगको सम्बन्ध हाम्रो पारिवारिक सम्बन्ध थियो। यस्तो सम्बन्ध कि अब पालुङबाट आफैले चामल र तरकारी बोकेर आइपुग्नुहुन्थ्यो घरमा, र हामी डेरामा बसेको देखिसके पछाडि उहाँले घरमा बस्नको लागि धेरै नै कर गर्नुभयो, धेरै नै कर गर्नुभयो। नमानिसके पछाडि तिमीहरूलाई अप्ठ्यारै लागेको भए म एउटा खुत्रुके राखिदिन्छु, त्यो खुत्रुकेमा 50 पैसा खसाल, महिनाको 50 पैसा खसाल बस भन्नुभएको थियो। त्यो सम्मको हाम्रो पारिवारिक सम्बन्ध, कहिले पनि उहाँले त भनेको शब्द मेरो जीवनमा मैले सुनेको छैन। र जुन किसिमबाट उहाँले जीवन जिउनुभयो, उहाँ एउटा दार्शनिक मात्र होइन, वास्तविक जननेता हुनुहुन्थ्यो। जननेताको शब्द यदि कसैलाई दिने हो, त्यो पदवी कसैलाई दिने हो भनेदेखि रुपचन्द्र बिष्टलाई दिनुपर्दछ भन्ने हो। जनताको ढुकढुकी, जनतासँग एकाकार भएर जनताको लागि जिउने व्यक्तित्व यदि कोही हुनुहुन्थ्यो भनेदेखि रुपचन्द्र बिष्ट हुनुहुन्थ्यो। उहाँले जुन विचार अङ्गीकार गर्नुभयो, त्यो विचारलाई आफूले लिएको, अब कतिपय अवस्थामा त उहाँको विचार र उहाँले भन्नुभएका कुराहरू बुझ्न नै कठिन हुन्थ्यो। त्यति उच्च तह, त्यति माथि उहाँ हुनुहुन्थ्यो। उहाँले भनेका सबै कुराहरूलाई त कुरै छोडिदिउँ, 10% कुरालाई मात्र ग्रहण हामीले गरेर कार्यान्वयन गर्ने हो भने पनि यो मुलुकलाई कहाँ पुर्याउन सकिन्थ्यो भन्छु म। त्यो खालको विचार उहाँमा थियो। अब यो विचारको बारेमा यहाँ अहिलेसम्म बोल्ने वक्ताहरू र विशेष गरेर अब श्याम दाईले कवितात्मक रूपबाट सबै कुराको चाहिँ अगाडि पोखिसके पछाडि त्योभन्दा धेरै भनिराख्नुपर्छ भन्ने मलाई लागेको छैन र उहाँको समग्र जीवनलाई त्यो कवितामा रूपान्तरण गरिसक्नु भएको छ र त्यस पछाडि लीलाजीले पनि उहाँको चाहिँ बहुआयामिक व्यक्तित्वको सम्बन्धमा राखिसक्नु भएको छ। म यति मात्र भन्न चाहन्छु, अहिले उहाँको भौतिक शरीर हाम्रो बिचमा छैन। उहाँले रोप्नु भएको विचार, उहाँले छर्नु भएको विचार अझै पनि यो देशको लागि, अझ अहिलेको अवस्थामा यो राजनैतिक दूषित वातावरण, विकृति र विसङ्गतिले भरिएको वातावरणमा उहाँको विचारलाई हामीले छर्न सक्यौँ, देशैभरि छर्न सक्यौँ भने मात्रै वास्तविक रूपबाट रुपचन्द्र बिष्टमाथि सच्चा श्रद्धाञ्जली अर्पण गरेको ठहर्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि हामीले एउटा भनाइ छ, कल कैसो आज, आज कैसो अभि भन्या जस्तै हामीले आजैदेखि उहाँको विचारलाई देशव्यापी रूपबाट एउटा अभियानको रूपमा एक दिन, आजको दिन मात्रै यो उहाँको चाहिँ स्मृति दिवस मनाउने होइन, उहाँलाई हरेक पलमा हरेक पाइलामा यो सम्झना हामीले गरेर जनताको बिचमा जाने र अहिलेको अवस्थामा जुन खालको चाहिँ एउटा दूषित वातावरण सिर्जना भएको छ त्यसलाई पखाल्नको लागि उहाँको विचारलाई हामीले कमसेकम पनि 1बाट 2, 2ले 4 गर्दै अगाडि बढ्यौँ भने पनि मुलुकलाई एउटा चाहिँ सही दिशामा पुर्याउन सक्छौँ। यो अहिलेको सिङ्गो मुलुकको आवश्यकता हो र जनतालाई हामीले भाषणमा होइन समृद्धि दिने, सुख दिने त्यो व्यवहारमा गर्नुपर्छ र जनताले अनुभूति गर्ने स्तरमा दिनुपर्दछ र सबैले एक एक पाइला मात्रै चाल्न सक्यौँ भने पनि मुलुकको मुहार फेर्न सक्छ। अहिले राजनैतिक उपरि संरचनामा त हामीले परिवर्तन गऱ्यौँ, सामन्तवादको प्रतिनिधि पात्र राजतन्त्रलाई ढालेर गणतन्त्र त ल्यायौँ, अझै पनि राजनैतिक उपरि संरचना राजनैतिक क्षेत्रमा र साथसाथै आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा त्यो सामन्तवादको गढलाई हामीले भत्काउन सकेका छैनौँ। यो भत्काउने हो र वास्तविक रूपबाट जनताको शासन आएको अनुभूति दिने हो भनेदेखि रूपचन्द्र विष्टले अँगालेको विचार, जनविचारलाई लिएर हामी जाउँ। कमसेकम पनि यो अब यो स्मारक समितिसँग म पनि जोडिएको कारणले गर्दाखेरि यसले एउटा चाहिँ छिटै बैठक बोलाएर अभियानको रूपमा अगाडि लिएर जाउँ, एउटा योजनाबद्ध अभियानको रूपमा लिएर गएको खण्डमा मात्र यस्तो खालको कामको चाहिँ सार्थकता रहन्छ भन्ने कुराहरू राख्दै आयोजक मित्रहरूले बोल्ने अवसर दिनुभयो। फेरि पनि उहाँप्रति मेरो भावपूर्ण श्रद्धा व्यक्त गर्दै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।